हामी पहिलो पत्रुस 2 अध्यायको 1 पद कसैले पढिदिनुहोस् त। हिजो अस्तिको रिभ्यू है यो चाहिँ। अनि अरूले यूहन्ना सुसमाचार यूहन्ना 13 अध्यायको 34 र 35 राख्दै गर्नुहोस् है, त्यो चाहिँ एकछिन पढ्नु भनेर भन्छु म। पहिलो पत्रुस 2 अध्यायको 1 पद।
यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग।
यहाँनिर के छ भने हिजो अस्ति हामीहरूले हेर्दै थियौँ, 2 पद पनि पढिदियो।
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
यहाँनिर हामीहरूले देख्छौँ नयाँ जन्मेका बालकहरू जस्तै वचनको तृष्णा गर्नु र वचनको तृष्णा गरेर चाहिँ प्रभुमा बढ्दै जानु। धेरैचोटि हामी वचन, अनि मैले तपाईँहरूलाई हामीहरूले वचन पढेर जान्नु र वचन पालन गरेर अनुभव गर्नुको भिन्नता के हो त्यो कुरो पनि मैले तपाईँहरूलाई बताएँ। अब मैले अर्को कुरो भन्न चाहेँ, अनि मैले तपाईँहरूलाई भने हामी प्रभुको वचनबाट सिक्दै पालन गर्दै अनि वचनको अनुभवमा हामी बढ्दै जान सक्छौँ भन्ने कुरो मैले तपाईँलाई बताएँ। आज म तपाईँहरूलाई बताउँछु कि प्रभुले भन्नुभयो, अब चाहिँ पढिदिनुहोस् त यूहन्ना 13 अध्यायको 34 र 35। ठिकै छ, बेटा है पढिदिनु।
एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
35 पनि।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ।
अब येशूले चेलाहरूलाई तयारी गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँले भन्नुभयो, अब उहाँको क्रुसमा चढ्ने मर्ने बेलाहरू आयो येशूको है। अब त्यतिखेर येशूले लगेर चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, यो चाहिँ चेलाहरूलाई मात्रै सेपरेट। अनि येशूले भन्नुभयो, जस्तो मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर। प्रेम यसरी हामी प्रेम गर्यौँ भने त्यो व्यक्तिलाई चाहिँ परैबाट हेर्दा पनि यो चाहिँ येशूको चेला भनेर मान्छेले चिन्छ। के भनेर चिन्छ अरे? येशूको चेला भनेर चिन्छ।
येशू ख्रीष्टको चेला।
अब किन प्रेम चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ? किन? येशूले भन्नुभयो, मैले जस्तो प्रेम चाहिँ तिमीले गर्यौ भने तिमी चाहिँ मेरो चेला हो भनेर पराइकोले चिन्छ। येशूले भन्नुभयो मैले जस्तो ठुलो शक्तिशाली काम गर्यो भने तिमी चाहिँ मेरो चेला हो भनेर चिन्छ भनेर भन्नु भएन। तर येशूले भन्नुभयो, मैले जस्तो प्रेम गर्यो भने चाहिँ तिमी मेरो चेला भनेर चिनिन्छौ। अब म तपाईँलाई यसको रहस्य बताउन चाहन्छु। बाइबलले यसरी भन्छ, प्रेम चाहिँ पवित्र आत्माको फल हो। के हो रे?
पवित्र आत्माको फल।
पवित्र आत्माको फल हो। अनि बाइबलले यसरी भन्छ, प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अनि बाइबलमा एक ठाउँ यसरी लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ हो। अनि जो अब मैले भन्नु खोजेको नयाँ गरी जन्मेका बालकहरू है, नयाँ गरी जन्मेका बालकहरू। अब म यो अलिकति फेरि एकचोटि नयाँ गरी जन्मेको बालकको विषयमा अलिकति म भन्नु पर्यो फर्स्ट, यो अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्छ है। यो यहाँ पस्नुभन्दा त्यो कुरो हामी पहिला बुझ्छौँ है। लेख्ने कोहीसँग छैन नि? सानो लेख्ने मात्रै छ, ठुलो लेख्नु छैन। ओके, यही सानो लेख्नु भए पनि हुन्छ, एउटा पेपर ठिकै छ, पेपर म यसैमा गरेँ ल। बाइबलले भन्छ परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो। अनि हामी जान्दछौँ कि परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ हो। अनि मान्छेलाई पनि परमेश्वरले तीनटा भागमा बनाउनु भयो। त्यो हो एउटा आत्मा, के हो रे? एउटा आत्मा। अर्को हो मान्छेको प्राण, अर्को के अरे? प्राण। अनि अर्को हो मान्छेको शरीर। रियल तपाईँ चाहिँ तपाईँ आत्मा हो।
कसरी हो म त्यो पनि बताउन चाहन्छु तपाईँलाई। रियल तपाईँ चाहिँ तपाईँ आत्मा हो। परमेश्वरले आदमलाई यसरी भन्नुभयो, त्यो फल नखा, जुन दिन तैँले खान्छस् त त्यसै दिन मर्छस्, फल खाएकै बेला मर्छ। तर शैतानले के भन्यो, तँ खाइस् भने त मर्दैनस् नै भन्यो। तर जुन दिन खायो मान्छे त्यही दिन मर्यो। त्यही दिन जब परमेश्वर आदमलाई खोज्दै आउनुभयो अनि ऊ चाहिँ परमेश्वरको उपस्थितिदेखि आदम टाढियो, लुक्यो, त्यही दिन मर्यो। त्यो चाहिँ हो आत्मामा। आत्मामा मरेको कारणले परमेश्वरको उपस्थितिमा आदम आउन सकेन, आत्मामा त्यतिखेरै मर्यो। अनि यो मान्छे जब आत्मामा मर्यो अनि ऊ त्यहाँ परमेश्वरदेखि टाढा भयो, बुझ्नुभयो नि। अनि यसकारण तपाईँ हामी आत्मिक प्राणी हो, किनभने हामी चाहिँ परमेश्वरका सन्तान हो। अनि परमेश्वरले चाहिँ हामीहरूलाई जब बनाउनु भयो, हाम्रो प्राण चाहिँ कतिखेर आयो भन्दा परमेश्वरले यसरी आदमलाई माटोबाट बनाउनु भयो है, आदमलाई माटोबाट ठक्क सेपमा बनाउनु भयो। अनि आदमको नाकबाट परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। परमेश्वरको आत्मा मानिसमा थियो अनि प्राण पनि आयो। परमेश्वरको आत्मा जब फुक्यो अनि मानिसमा प्राण पनि आयो त्यो है। अनि अब मानिसले सोच्नु विचार गर्नु सक्छ, सोच्छ विचार गर्छ। अनि जब मान्छेले पाप गर्छ, होइन यो विषयमा नजाउँ हामी। अब हामी त्यो अब तपाईँ चाहिँ आत्मा हो, रियल तपाईँ चाहिँ के हो रे?
आत्मा,
आत्मा हो। हाम्रो प्राण छ, हाम्रो शरीर छ, तर रियल हामी चाहिँ आत्मा हो। के हो रे?
आत्मा,
आत्मा हो। अब येशूले चेलाहरूलाई भन्नुभयो प्रेम गर्ने विषयमा। अनि मैले तपाईँलाई अब नयाँ यो भन्दा अलिकति नयाँ जन्मेको विषयमा बुझौँ भनेर मैले भने। अनि अब यसरी आत्मामा मरे पछाडि चाहिँ है बिस्तारै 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 मान्छेहरूमा शारीरिक मृत्यु आयो। के आयो अरे? शारीरिक मृत्यु।
शारीरिक मृत्यु,
अनि मान्छेहरू शरीरमा मर्न थाल्यो। तर पहिलोचोटि मान्छे मरेको चाहिँ कहाँ हो?
आत्मा,
आत्मामा हो। त्यसै कारणले आत्मामा मरेको कारणले नै मानिसहरू परमेश्वरदेखि टाढा भए है। अब जब हामी येशू ख्रीष्टलाई पाउँछौँ, येशू ख्रीष्टलाई जब हामी ग्रहण गर्छौँ, हामी कहाँ जन्मिन्छौँ अरे? आत्मामा। कहाँ जन्मिन्छौँ अरे? आत्मामा। निकोदेमसलाई प्रभुले शिक्षा दिँदा भन्नुभएको छ, शरीरबाट जन्मेको शरीर हो। शरीरबाट जन्मेको के हो अरे?
शरीर,
शरीर हो। तर पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा। हालेलुया। हामी कहाँ जन्मिन्छौँ येशू ख्रीष्टलाई ग्रहण गरेपछि?
आत्मामा।
आत्मामा। त्यसैले बाइबलले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गए र नयाँ आएको छ। यस कारणले कोही ख्रीष्टमा आउँदाखेरि है, कुनै भाइहरू कुनै अब बहिनीहरू गलत मार्गमा हिँडेका छन् अथवा उनीहरू पापले ग्रसित मार्गहरूमा हिँडेर उनीहरू ख्रीष्टमा आएका छन् भने हामीहरूले उनीहरूलाई पहिलाकै हिसाबले सोच्नु हुँदैन। किनभने वचन यसरी भन्छ, ख्रीष्टमा तिनीहरू नयाँ भएका छन्। यदि त्यो भाइ बहिनीले साँच्चै रूपले ख्रीष्टलाई ग्रहण गरेको छ भने त्यो भाइहरू ख्रीष्टमा नयाँ सृष्टि हो। अब प्रेमलाई बुझौँ है हामी ल। अनि अब येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीहरू, अनि अब प्रेम, यो येशू ख्रीष्टको प्रेम, येशूले जस्तो प्रेम गरे त्यस्तै प्रेम हामी कसरी गर्न सक्छौँ? एउटा कुरो म भन्छु, एउटा मान्छेभित्र है, एउटा मान्छे अब बुझ्नु लागि चाहिँ एड्स लागेको मान्छे छ भने उसको शाखा सन्तान छोराछोरी सबै एड्स नै हुन्छ, हो? हो नि, हुन्छ नि। एउटा बाउ अथवा आमालाई एड्स लागेको छ भने उसले छोराछोरी भयो त्यो एड्स सर्दै जान्छ छोराछोरीमा। यस्तै प्रकारले आदमले पाप गर्यो अनि पाप चाहिँ हरेक मानिसमा सर्दै आयो। जसले आदमले यस्तो पाप गरेन त्यो पनि पापी नै छ, किनभने बाइबलले भन्छ सबै मानिस पापी छ। अनि यस कारणले गर्दा हामी येशूले जस्तै प्रेम गर्न सक्दैनौँ, बुझ्नुभयो नि? यस कारणले गर्दा हामी येशूले जस्तो प्रेम गर्न सक्दैनौँ। तर बाइबलले भन्छ मैले जस्तै प्रेम गर्यो भने तिमीलाई चाहिँ चेला भनेर चिन्छ। के भनेर चिन्छ अरे? चेला भनेर चिन्छ। अब परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा, हाम्रो जीवनमा कसरी आउँछ, हामी त्यो कुरोलाई हेर्छौँ। रोमी 5 अध्यायको 5 पद पढिदिनुहोस् त। 5 अध्यायको 5 पद रोमी।
आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खम्याइएको छ।
यस जो मान्छे पवित्र आत्मामा जन्मेको छ त्यो व्यक्तिमा है पवित्र आत्माद्वारा परमेश्वरले उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ। के गर्नुहुन्छ अरे? उहाँको प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ।
हृदयमा
अनि मात्र हामी मानिसहरूलाई प्रेम गर्न सक्छौँ। अनि मात्र हामी मानिसहरूलाई के गर्न सक्छौँ?
प्रेम गर्नुपर्छ,
प्रेम गर्न सकौँ। यस कारणले नयाँ सृष्टि भएका प्रत्येक बालकले, परमेश्वरको बालकले एकअर्कालाई प्रेम गर्न जान्नुपर्छ। एकअर्कालाई प्रेम गर्नु के गर्नुपर्छ अरे?
जान्नुपर्छ,
जान्नुपर्छ। किनभने परमेश्वरले हामीहरूलाई प्रेम गर्नु सक्ने बनाउनु भएको छ। अब तपाईँको रोजाइ प्रेम गर्ने या नगर्ने। अब म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु फेरि। अब प्रेम येशूले भन्नुभयो, यदि तिमीले चाहिँ एकअर्कालाई प्रेम गर्यो भने तिमी चेला हो भनेर चिनिन्छ भन्ने विषयमा छ है। हामी यसमा जाँदैछौँ। अब मैले यहाँनिर भने प्रेम गर्नु चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले दिएको एउटा आज्ञा हो। यो आज्ञा हो येशू ख्रीष्टले दिएको। यो चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई दिनुभयो त्यतिखेर, तर आज यो प्रत्येक विश्वासीको लागि हो कि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। एउटाले अर्कोलाई के गर्नुपर्छ अरे?
प्रेम गर्नु
प्रेम गर्नुपर्छ। अब यही प्रेमद्वारा मात्र हामी चाहिँ परमेश्वरका छोराछोरी हो भनेर चिनिन्छौँ। के गर्छौँ अरे?
परमेश्वरको
परमेश्वरका छोराछोरी भनिन्छ। किनभने प्रेम चाहिँ परमेश्वरबाट आउँछ। बाइबलले यसै भन्छ। यो कुरोहरू कहाँ छ भन्दाखेरि म भर्सहरू मात्रै भनिदिन्छु। पहिलो यूहन्ना 4 अध्यायको 7-8 पद पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ कि प्रेम परमेश्वरबाट आउँछ, अनि प्रेम परमेश्वरबाट आउँछ र परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरोहरू छ। अनि अब अहिले हामीले हेरौँ कि परमेश्वरले पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ। अनि हामी तिमोथीको पुस्तकमा हेर्दै गयौँ भने त्यहाँनिर पावलले तिमोथीलाई भन्छन्, परमेश्वरले हामीहरूलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा, संयमको आत्मा दिनुहुन्छ। हालेलुया।
हालेलुया।
यसकारण परमेश्वरले नै हामीलाई प्रेम गर्ने एबल बनाउनुहुन्छ, हामी आफै सक्दैनौँ। बुझ्दै हुनुहुन्छ नि? अब यसरी जब परमेश्वरले उहाँको प्रेमले हामीहरूलाई भर्नुहुन्छ र हामी चाहिँ खुला हृदयले परमेश्वरको प्रेमले भरिँदै जान्छौँ, भरिँदै जान्छौँ, तब के हुन्छ त भन्दाखेरि रुवामा चोबेको पानी जस्तो, पानीमा चोबेको रुवा जस्तो हुन्छ। जस्तै यो डनलप भयो, मानिलिनुहोस् यो के भयो अरे?
डनलप
डनलप भयो। मैले यहाँ समाएँ, यसलाई लगेर पानीमा चोबे चोबे, के गरेँ? चोबे, अब निकालेँ है। अनि मैले यहाँ निचारेँ, के झर्छ?
पानी
पानी झर्छ, ठिकै छ। यता निचारेँ के झर्छ?
पानी
पानी झर्छ। यहाँ निचारे के झर्छ?
पानी पानी पानी।
पानी झर्छ। यता निचार्दा यता पानी। यसरी नै ख्रीष्टको प्रेमले भरिएको हरेक विश्वासीको जीवनबाट ख्रीष्टको प्रेम बग्छ। के बग्छ अरे?
ख्रीष्टको प्रेम भक्त
ख्रीष्टको प्रेम बग्छ। अनि जब यसरी ख्रीष्टको प्रेम बग्छ, मान्छेले टाढाबाट चिन्छन् यो चाहिँ प्रभुको चेला हो। के अरे?
यो चाहिँ परमेश्वर
यो चाहिँ प्रभुको चेला हो। अनि तपाईँ र मेरो जीवनबाट पनि यसरी नै प्रभुको प्रेम बग्नुपर्छ। तपाईँ र म मेरो जीवनबाट के ख्रीष्टको प्रेम बगिरहेको छ? अब म तपाईँलाई भन्न चाहन्छु है, मण्डली परिवार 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 भेला भएर बनिएको छ है। हामी मण्डलीमा आउँछौँ, तर हामी सबैजना परिवार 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 परिवारबाट आउँछौँ। बाइबलले भन्छ पतिले पत्नीलाई प्रेम गर्नु। के गर्नु? पतिले पत्नीलाई प्रेम गर्नु।
प्रेम।
हामीले बाइबलमा हेऱ्यौँ भने त यसरी बाइबलले भन्छ, मलाई लाग्छ एफिसीको पुस्तकमा होला, त्यहाँनिर पावलले यसरी भन्छ, जस्तो ख्रीष्टले तिमीहरूलाई प्रेम गरे तिमीले पनि आफ्नो स्वास्नीलाई त्यसरी नै प्रेम गर। के गर अरे? त्यसरी नै प्रेम गर। तर परिवारमा हाम्रो प्रेम कस्तो छ? मण्डलीमा हाम्रो प्रेम कस्तो छ? हामी कसरी प्रेममा चलेका छौँ? के हाम्रो जीवनमा यता निचार्दाखेरि चाहिँ प्रेम बग्छ कि रिस बग्छ? आरिस बग्छ कि ईर्ष्या बग्छ कि के बग्छ? हामी कस्तो खालको मान्छे छौँ? अब परमेश्वरको प्रेमले यदि हामीहरूलाई भरिनुपर्छ भने हामीहरूले पनि एकअर्कालाई प्रेम गर्नु सिक्नुपर्छ है। प्रेम चाहिँ अब यसरी गर्नु सिक्नु भन्ने कुरो मलाई पनि थाहा छैन है, तर बाइबलले भन्छ हामीले चाहिँ येशूले जस्तै प्रेम गर्नुपर्छ। अनि अब म तपाईँलाई प्रेमको स्वभावहरू देखाउँछु है। परमेश्वरको प्रेम चाहिँ मान्छेले गर्ने प्रेम होइन। परमेश्वरको प्रेम चाहिँ अब कस्तो हो परमेश्वरको प्रेम, हामी यसलाई हेर्नेछौँ।
पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि लिएर 8 पदसम्म हामी पढ्नेछौँ। 4 देखि लिएर 8 पदसम्म पढिदिनुहोस् त।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा
एकछिन एकछिन एकछिन। प्रेम कस्तो हुन्छ अरे? सहनशील हुन्छ। के हुन्छ अरे?
सहनशील।
सहनशील हुन्छ। अरूले भनेको कुरो प्रेमले के गर्छ? सहन्छ। प्रेम गर्ने व्यक्तिले अरूले भन्दाखेरि ओए खोजिस् तैँले भन्दैन कहिले, सहन्छ। अनि प्रेम दयालु हुन्छ, अरूलाई देख्दा दयाले भइन्छ। येशू ख्रीष्टले पनि जब जब प्रचार गर्नुहुन्थ्यो भिडलाई देख्दा बाइबलले भन्छ उहाँको मन दयाले भरियो। के भयो अरे? ओके, गयो।
प्रेमले डाहा गर्दैन,
प्रेमले डाहा गर्दैन,
न सेखी गर्दछ।
नसेकी गर्छ।
प्रेम हर्दी हुँदैन,
प्रेम हठी हुँदैन,
न ढिट हुन्छ।
ढिट हुँदैन।
प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन,
प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन।
झर्को मान्दैन,
प्रेमले झर्को मान्दैन।
खराबीको हिसाब राख्दैन।
प्रेमले खराबीको हिसाब राख्दैन।
प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ।
प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ।
प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
प्रेमले सबै कुरा, फेरि एकखेप भन त,
प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुराको आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
सहन्छ, पत्यार गर्छ, सबै कुराको आशा राख्छ, अनि प्रेम स्थिर रहन्छ।
प्रेमको कहिले अन्त्य हुँदैन।
अब यहाँनिर भन्दछ बाइबलले प्रेमको कहिले अन्त हुँदैन। अब 13 पद जाऊ ल, एकछिन 13 पद पढ्नुहुन्छ। प्रेमको चाहिँ कहिले अन्त्य हुँदैन, बुझ्नुभयो नि? बाइबलले भन्छ अगमबानी बोल्ने अगमबानीहरू टल्छ, त्यसको त्यो पनि ज्ञानहरू त्यो टलेर जान्छ, हाम्रो वरदानहरू टलेर जान्छ, तर प्रेम अन्त्य हुँदैन। तपाईँ मरेर जाँदा पनि प्रेम चाहिँ तपाईँमा रहन्छ, किनभने प्रेम चाहिँ फल हो। के अरे? प्रेम चाहिँ फल हो, पवित्र आत्माको फल हो।
फल।
ओके, गो अहेड, 13 पद पढ।
अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, सर्वोत्तम चाहिँ के अरे?
प्रेम हो।
प्रेम हो है। अब म तपाईँलाई भन्न चाहन्छु बाइबलले किन यसरी भन्छ? अब पढ्दै त भाइ 13 अध्यायको 1, 2, 3। बाइबलले किन यसरी भन्छ? यस कुरोको हामी रहस्यलाई हेर्नेछौँ।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले
एकछिन, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले,
तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु।
प्रेम छैन भने चाहिँ के अरे? हल्ला मचाउने घन्टा र झ्याइँ पार्ने झ्याली मात्रै, अनि
मसँग अगमबाणी बोल्ने शक्ति होला
अगमबाणी बोल्ने शक्ति होला,
र सबै रहस्य र सबै ज्ञान बुझ्न सकौँला
सबै रहस्य र ज्ञानहरू बुझ्न सकौँला,
र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला,
पहाडहरू हटाउन सक्नेको विश्वास पनि होला।
तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन।
अब प्रेम चाहिँ छैन भने त्यो केही पनि होइन। ओके,
यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
प्रेम छैन भने केही लाभ हुँदैन जीवनमा। प्रेम बिना केही पनि लाभ हुँदैन, बाइबलले भन्छ, मैले भनेको होइन। अब म तपाईँलाई भन्न चाहन्छु, यदि हाम्रो जीवनमा प्रेम छैन भने मेरो नजिकको साथीलाई पनि केही लाभ हुँदैन। ममा छ प्रशस्त, तर ममा प्रेम छैन। प्रेम नभए चाहिँ मान्छेले बाँडचुँडै गर्दैन। दिन्छ किन थाहा छ? प्रेमले। किनभने बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो पुत्रलाई दिनुभयो। के गर्नुभयो?
आफ्नो पुत्रलाई
प्रेम गरेर दिनुभयो, किनभने प्रेमले दिनु सिकाउँछ। अब प्रेम चाहिँ छैन, प्रशस्त सम्पत्ति छ भने हामी अर्कोको भलाइ गर्न सक्दैनौँ, अर्कोको भलाइ गर्न सक्दैनौँ। भएको र नभएको एउटै हो। अब म तपाईँलाई भन्छु, एउटा धनी मानिस छ यहाँनिर, धनी मानिस छ, गाडी हेलिकप्टर पनि छ अरे ल। अनि अर्को मानिस यहाँ छ, उसको चाहिँ बिहान र बेलुका खानै टुमटुम छ। तर यो धनी मानिसले एक पैसा पनि दिँदैन। यो धनी भएको यो गरिबलाई के फाइदा भयो? फाइदा भयो?
भएन।
भएन। प्रेम छैन भने फाइदै हुँदैन तपाईँले मेरो जीवनमा। अब मैले भन्नु खोजेको के हो भने हामीसँग वरदानहरू होला है, तर वरदानहरू हामी चलाउँछौँ। अब प्रेम मैले यहाँ यसरी लेखेको छु, using gifts without love is meaningless. हेर्नु, अनि sacrifice without love is meaningless, giving without love is meaningless. प्रेमै त छैन, दिएर मात्रै के भयो? बाइबलले यही कुरोहरू सिकाउँछ। अनि अब म यसको उदाहरण दिन चाहन्छु तपाईँलाई। एउटा मानिस कुवाभित्र पस्यो अरे, ल अब यस्तो ठिकै छ, यो सम्झिनुहोस्, यो मान्छे है, यो कुवा छ यहाँभित्र, यो मान्छे चाहिँ कुवाभित्र पस्यो, ल कुवाभित्र पस्यो मान्छे है, ए भरे म यो पानी आफै खानुपर्ने यहाँ राखेँ, कुवाभित्र पस्यो यो मान्छे है। अब हेर्नुहोस् है, अगमबानी बोल्ने मान्छे आयो, अब भन्छ भाइ यीशुको नाममा तिम्रो अगमबानी गर्छ, तिमी निस्किन्छौ। भित्र कुवामा फिटी फिटी परिरहेको छ है, अगमबानी गरिरहेको छ यहाँनिर। अब अन्य भाषामा प्रार्थना गर्न आयो, ओ अन्य भाषामा प्रार्थना गरिरहेको छ, त्यो भाइ निस्किन्छ?
निस्किँदैन।
त्यो भाइलाई के चाहियो?
मद्दत चाहियो,
हेल्प चाहियो। हेल्प चाहिँ कहाँबाट आउँछ?
प्रेम।
प्रेमबाट। अनि तपाईँले जब हेल्प गर्नुहुन्छ, डोरी चाहियो उसलाई, तपाईँले प्रेम गरेर उसलाई डोरी दिनु पर्यो। जब डोरी दिनुहुन्छ अनि त्यो भाइ निस्किन्छ, अनि के हुन्छ अरे? निस्किन्छ। यसकारण प्रेम चाहिँ वरदानहरूभन्दा श्रेष्ठ हो। हालेलुया।
हालेलुया।
अब हामी बाइबलले भन्छ नयाँ गरी जन्मेको व्यक्तिहरूले प्रेम चाहिँ के गर्नु अरे? धारण गर्नु। कलसीको पुस्तक 3 अध्यायको 14 पद पढिदिनुहोस् त। कलसीको पुस्तक 3 अध्यायको 14 पद।
यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ।
प्रेमले चाहिँ सम्पूर्ण कुरोलाई एकसाथ बाँध्छ। के गर्छ अरे? प्रेमले सम्पूर्ण कुरोलाई एकसाथ बाँध्छ। अनि बाइबलले भन्छ प्रेम धारण गर। के गर अरे? प्रेम धारण गर।
धारण गर।
सपोज हेर्नुहोस् है, मैले अब धारण गर्नु भनेको चाहिँ लाउनु, लिनु है। त्यसैले मैले अघि नै तपाईँलाई एउटा कुरो मैले पहिलो पत्रुसको 2 अध्यायको 2 पद पढ्नु, एक पद पढ्नु लाग्यो नि, सबै कुरो त्याग है। एउटा कुरो के भने हामी भित्र चाहिँ हाम्रो पुरानो स्वभाव पुरै नै हामीले त्यागेको छैन भने त्यो एकचोटि जाली पठायो भने फेरि धारण गरेको पनि जान्छ है। यस कारणले पहिलो चाहिँ हामीले हाम्रो पुरानो स्वभावको सबै कुरोहरूलाई चाहिँ मार्नुपर्छ है, त्यो कुरो त्याग्नुपर्छ। अनि चाहिँ हामीले जब प्रेम धारण गर्छौँ तब चाहिँ मानिसहरूले हाम्रो जीवनमा प्रेम देख्छन्। प्रेम चाहिँ हामीले धारण गर्नु, बाइबलले भन्छ प्रेम धारण गर। धारण गर्नु भन्ने के हो भने मैले यो सर्ट यता राखेको छु है, सपोज, अनि मैले त्यो सर्ट थपक्क टिपेँ अनि के गरेँ, लाएँ। प्रेम धारण गर। यसरी हिँड्दा प्रेम देखियोस्। बाइबलले भन्छ प्रेममा चल्नु। अब म तपाईँलाई भन्न चाहन्छु प्रेमलाई हामीहरूले कसरी धारण गर्ने है। एफिसी 4 अध्यायको 31 देखि लिएर 5 अध्यायको 2 सम्म पढ्नेछ।
4
4 अध्यायको 31, 31।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
अब म तपाईँलाई यहाँनिर भनेको कुरोहरू अलिकति बुझाउन चाहन्छु। सबै के अरे?
तितोपना,
तितोपना। तितोपना भनेको के थाहा छ? तितोपना भनेको यस्तो। अब भाइ उठेर आऊ त्यता, भाइ र म लापा खेल्यौँ है, भाइले मलाई साह्रो नराम्रो गरी बोलेको छ, मलाई मनमा त कस्तो लागेको छ नि त, तर प्रब्लम भएर मैले क्षमा गर्नु पर्यो, भाइलाई मैले क्षमा गरेँ है, अनि बस्छ। तर उता फर्कनु, तर मलाई चाहिँ एक्लै भएकोमा मलाई सालैले मलाई यस्तो गोद्यो, क्षमा त गरेँ नि, पछाडिबाट यसलाई त दिन पाएन हुन्थ्यो। यो चाहिँ तितोपना मनमा खेलिबस्छ। ओके भाइ। अनि क्रोध भनेको त बुझिहाल्नु भयो है, रिस अनि अरू गएड।
क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ।
त्यागिदेऊ। अनि त्यहाँबाट के भन्छ भन त, पढ त। 32, 32, 5:2 सुरु।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ।
बाइबलले भन्छ जसरी ख्रीष्टले क्षमा गर्नुभयो। अब ख्रीष्टले हामीलाई कसरी क्षमा गर्नुभयो? म यो तपाईँलाई वृत्तान्त भन्दिनँ, समयको छ, तर म तपाईँलाई पद भनिदिन्छु, हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ, यो गरेर पढ्नुहोस् है। यशैया 53 होल अध्याय पढ्नुहोस्, 1 देखि 12 सम्म छ, पुरै पढ्नुहोस्, पुरै पढ्नुहोस् त्यो यशैया 53 अध्याय पढ्नुहोस् है। अब अनि त्यहाँबाट चाहिँ के भन्छ भने जसरी ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै एकअर्कालाई क्षमा गर, त्यसरी नै एकअर्कालाई के गर अरे?
क्षमा गर।
क्षमा गर। ख्रीष्टले हामीहरूलाई, हामीले क्षमा पाउने योग्यको भएर हामीहरूलाई क्षमा गरेको होइन, तर हामी क्षमा पाउने योग्यको नहुँदा नहुँदै हामीहरूले पाप गरिरहेको बेलामा रोमी 5:8 कसरी भन्छ व्याख्या, रोमी 5:8 पढिदियो त, त्यहाँनिर हामी पाउँछौँ 5:8।
तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
तर परमेश्वरले हामीतर्फको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि अब बाइबलले के भन्छ त हामीहरूलाई, हामी कसरी प्रेममा अघि बढ्ने? यो कुरोहरू म तपाईँ रोमी 14 अध्यायको 13 पद पढिदिनु। रोमी 14 अध्यायको 13
यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ।
15 पद।
यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ।
ओके, अर्को जाऊ फेरि।
जुन भाइको निम्ति
ख्रीष्ट मर्नुभयो।
ख्रीष्ट मर्नुभयो,
अब यहाँनिर हामीहरूले के भन्छ भने हामीहरूले इन्साफ नगर्नु। के नगर्नु अरे? हामीहरूले इन्साफ नगर्नु, किनभने इन्साफ गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ।
इन्साफ नगर्नु
इन्साफ गर्ने को हुनुहुन्छ अरे?
परमेश्वर
परमेश्वर नै हुनुहुन्छ। एक दिन हामी सबैले हाम्रो लेखा दिनुपर्छ परमेश्वरलाई। अनि अर्को के भन्छ बाइबलले त्यहाँदेखि उता,
तिमीले खाएको
भाइको बिचमा ठेस लाग्ने कुरो नराख्नु। के राख्ने कुरो नराख्नु अरे?
ठेस लाग्ने।
ठेस लाग्ने कुरो नराख्नु। अथवा ठेस लागेपछि मान्छे लड्छ है, अनि त्यो लड्ने कुरो, एउटा भाइ एकअर्का भाइलाई चोट पार्ने कुरो हामीहरूले नराखौँ। अनि 15 अध्यायको 7 पद पढिदेऊ त, त्यही 15 अध्यायको 7 पद
यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर।
बाइबलले भन्छ परमेश्वरको महिमाको निम्ति। कसको महिमाको निम्ति अरे? परमेश्वरको महिमाको निम्ति।
परमेश्वरको महिमाको निम्ति।
जसरी हामीले ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यसरी नै एकअर्कालाई ग्रहण गर। ग्रहण गर भनेको के गर, के गर भनेको उनीहरूलाई एक्सेप्ट गर्नु, उनीहरू जस्तो छन् त्यस्तै लिनु है, यो चाहिँ हो। यसरी हामी अब हाम्रो बिचमा नराम्रो मान्छे आयो भने पनि उनीहरूलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ। कसको र कसको लागि? परमेश्वरको महिमाको निम्ति। यसरी हामीले एकअर्कालाई ख्रीष्टको प्रेम देखाउन सक्छौँ र प्रेममा बढ्दै जान सक्छौँ। आजको वचनमा म यही राख्न चाहन्छु। सबैलाई जय मसीह।